नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यसै क्रममा आज हामी खानेपानी तथा सरसफाइको राष्ट्रिय विकाससँगको सम्बन्ध, त्यसमा पनि भूकम्पपछिको पुनर्निर्माण र पुनर्लाभको कार्य जुन नेपालले अगाडि बढाइरहेको छ, त्यस सन्दर्भमा यो क्षेत्रलाई हामीले कसरी अगाडि लैजानुपर्छ र हाम्रो कार्यशैली कस्तो छ, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग डाक्टर ओमप्रसाद गौतम हुनुहुन्छ। उहाँ टेक्निकल म्यानेजर वाटर एड युके र उहाँले London School of Hygiene and Tropical मेडिसिनमा विद्यावारिधि गर्नुभएको छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कार्यक्रम सुरु गरौँ। नेपालमा भन्दा पनि ग्लोबल कन्टेक्स्टमा यो वास, छोटकरीमा भन्दा नेपालीमा भन्दाखेरि हामी खानेपानी तथा सरसफाइ भनेर बुझ्छौँ। यो विषय पछिल्लो समयमा उठेर आयो। किन पछिल्लो समयमा यति धेरै जोडतोडका साथ उठेको?
खानेपानी र सरसफाइका मुद्दाहरू चाहिँ मानवतासँग, यसको स्वास्थ्य, मानवको स्वास्थ्यसँग, मानवको गरिबीसँग, पूर्ण चाहिँ मानव विकाससँग जोडिएका मुद्दाहरू हुन्। संसारमा अहिले पनि के फिल भयो भने बिस्तारै जब जति बेला हामीले मिलेनियम डेभलपमेन्ट गोलको चाहिँ सङ्घारबाट माथि उठ्यौँ, जब मिलेनियम डेभलपमेन्ट गोलको पूर्णता हामीले 2015मा पायौँ, बिचमा त्यो सङ्घारमा के भयो भने विकासका विभिन्न एजेन्डाहरू थिए। स्वास्थ्यका आफ्नै मुद्दा थिए, एजुकेसनका आफ्नै मुद्दा थिए, वासको पनि मुद्दाहरू थिए। तर सिकाइ के भयो भने वाटर सेनिटेसन भनेको एउटा फन्डामेन्टल कुरा हो। कुनै पनि ह्युमन बिङको लागि एउटा चाहिँ क्वालिटी डिग्निफाइड लाइफ इन्स्योर गर्नको लागि चाहिँ इसेन्सियल, फन्डामेन्टल इसेन्सियल कुरा हो। डेभलपमेन्टको बेसिक निड, बेसिक प्रिन्सिपल चाहिँ वाटर सेनिटेसन हाइजिन हो। तर यसका मुद्दाहरूलाई चाहिँ केही हदसम्म एड्रेस गरे पनि यी मुद्दाहरूलाई ह्युमन राइट्सको रूपबाट हेरिनुपर्छ भनेर युएनले चाहिँ वाटर सेनिटेसनलाई फन्डामेन्टल ह्युमन राइट्सको रूपमा इन्डोर्स गर्यो। र धेरै मेम्बर स्टेटहरूले इन्क्लुडिङ नेपाल, अब नेपालमा हाम्रो नयाँ संविधानमा मानिसको स्वास्थ्य सर्भिस राइट्स अन्तर्गत वाटर सेनिटेसन एउटा फन्डामेन्टल राइट्स हो भनेर अहिलेको नयाँ संविधानमा पनि उल्लेख गरिएको छ।
जस्तो कि तपाईँले जुन भन्नुभयो, यो डिबेटबाट आएको कुरा हो कि रिसर्चले देखाइसकेपछि यसरी विश्वले यसलाई आत्मसात गरेको एजेन्डा हो त?
यो चाहिँ दुइटै हो भन्छु म। एउटा चाहिँ के भने मानव भइसकेपछि पानी खान पाउनु, पानी खानु, पानी तिर्खा लाग्नु त्यो एउटा मानवीय निड भयो, हैन? सेनिटेसन, खाना खाइसकेपछि मान्छेले दिशा गर्नुपर्छ, त्यो दिशालाई प्रोपर डिस्पोज गरेन भने त्यही दिशाबाट विभिन्न किसिमको कन्टामिनेसन भएर रोगहरू, विभिन्न रोगहरू छ। अहिले पनि भन्छौँ संसारमा झाडा पखाला जन्य रोगहरू अहिले पनि दोस्रो स्थानमा छन्, हैन? टाइफाइड जस्ता रोगहरू अहिले पनि धेरै मान्छेहरू टाइफाइड जस्ता रोगहरूबाट मर्छन्। कलेरा हरेक वर्ष विभिन्न देशहरूमा आउटब्रेक हुन्छ। वाटर सेनिटेसन र हाइजिनको कमीले गर्दा यस्ता रोगहरू चाहिँ संसारभरि नै छन्। रिसर्चले के देखाएको छ भने यी रोगहरू, पानीजन्य रोगहरू र सरसफाइजन्य रोगहरूलाई निवारण गर्नको लागि चाहिँ सेनिटेसन हाइजिनको सर्भिसलाई चाहिँ हामीले हामी हाइजिन सर्भिसलाई स्ट्रेन्थेन गर्नुपर्छ। सेनिटेसन र हाइजिनको सर्भिसलाई चाहिँ सबै मान्छेहरूले त्यो पाउनु पनि पर्छ र उनीहरूले त्यो व्यवहारमा पनि लागू गर्नुपर्छ र मात्रै यो रोगहरू कम हुन्छन् भनेर भनेको छ। एउटा सामान्य तपाईँको खाना खानुभन्दा पहिला मानिसले साबुन पानीले हात धोएमा मात्रै झाडा पखाला जन्य रोगहरूलाई 30 देखि 47 प्रतिशतले कम गर्न सकिन्छ, त्यो रिसर्चले देखायो। तर अब एउटा फन्डामेन्टल निड, एउटा ह्युमनको निड के हो भने पानी खानु र एउटा स्वच्छ शौचालयमा दिशा गरेर आफ्नो डिग्निटीलाई चाहिँ तपाईँको प्रोटेक्ट गर्नु एउटा मानवको राइट्स पनि हो। त्यही भएर यसलाई दुइटै एङ्गलबाट हेरिएको छ। रिसर्चले रोबस्ट इभिडेन्सहरू छ यसको इम्पोर्टेन्सको लागि भने अर्कोतर्फ चाहिँ यो राइट्स पनि हो, किनभने मान्छेले त्यो राइट्स त इन्टरटेन गर्न पाउनु पऱ्यो नि भनेर चाहिँ यसलाई ह्युमन राइट्सको रूपमा युएनले पनि रेक्टिफाइड गरेको छ, विभिन्न स्टेट मेम्बर्सहरूले, मेम्बर कन्ट्रीहरूले पनि यसलाई राइट्सको रूपमा इन्डोर्स गरेका छन्। नेपाल चाहिँ मलाई लाग्छ अहिले चाहिँ अलिकति हामी माथि उठेका छौँ कि नयाँ संविधानमा चाहिँ यस राइट्सलाई पनि त्यहाँ रिफ्लेक्ट गरिएको छ।
सहस्राब्दी विकास लक्ष्यमा भन्दा दिगो विकास लक्ष्यमा यसलाई बढी जोड दिएको छ हो अन्तर्राष्ट्रिय, किनभने अहिले त विकासका एजेन्डाहरू इन्टरनेसनली नै डिफाइन हुन्छन् र त्यसको आधारमा त्यसलाई नेसनलाइज, लोकलाइज गर्ने हो, त्यस्तो भए हो।
एकदमै बिल्कुलै बढी जोड दिएको छ। पहिला चाहिँ हाम्रो सहस्राब्दी लक्ष्यमा वाटर सेनिटेसन एउटा चाहिँ गोल नम्बर 6 को एउटा इन्डिकेटरको रूपमा चाहिँ थियो भने अहिले चाहिँ यो चाहिँ जुन सस्टेनेबल डेभलपमेन्ट गोल हो, त्यसमा चाहिँ वाटर सेनिटेसनलाई गोल 6 एउटा सेपरेट गोलको रूपमा,
17 लक्ष्यमध्ये एउटा लक्ष्यको रूपमा चाहिँ
17 मध्ये एउटा लक्ष्यको रूपमा राखिएको छ। त्यसमा पनि पहिला हामीले चाहिँ सहस्राब्दी विकास लक्ष्यमा बेसिक सेनिटेसन एन्ड हाइजिन भन्थ्यौँ, बेसिक सर्भिस भन्थ्यौँ। अब अहिले आएर त्यसमा चाहिँ safely managed sanitation and hygiene services भनेर भनेको छौँ। सेफली म्यानेज भन्दा बित्तिकै त्यहाँ क्वालिटी पनि हुन्छ, त्यसको क्वान्टिटी पनि हुन्छ, त्यसको इन्क्लुसिभनेसको पनि हुन्छ। तपाईँको मान्छेहरूको डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट निड हुन्छ, जस्तो चाइल्ड फ्रेन्डली फेसिलिटी चाहियो, इल्डरली फ्रेन्डली चाहियो, डिसेबल फ्रेन्डली फेसिलिटिजहरू चाहियो र त्यो फिसेसहरूलाई प्रोपरली म्यानेज गर्नको लागि वाटरको कुरा गर्ने भने क्वालिटी वाटर चाहियो। अहिले आएर सेपरेट गोल, गोल नम्बर 6, त्यसमा पनि विभिन्न इन्डिकेटरहरू राखेर चाहिँ यसलाई विशेष रूपमा विशेष प्रायोरिटीको रूपमा राखिएको छ। त्यो हामी सबैको लागि चाहिँ यो सेक्टरमा काम गर्ने र मानव विकासमा काम गर्ने सबैको लागि चाहिँ गौरवको विषय।
त्यसो भए यहाँभन्दा अगाडिका विश्वव्यापी विकास लक्ष्यहरूमा यो क्षेत्र बिर्सिएको क्षेत्रको रूपमा रहेको थियो या पहिचान नै नभएर लुकेर रहेको विषय थियो?
मैले के भन्न चाहन्छु भने एउटा शब्दमा कन्क्लुजनमा भन्ने हो भने highly prioritized but enough neglected भन्छु।
त्यसो भए विश्वले अब अहिले आएर आत्मसात गर्यो त्यो। त्यसरी तपाईँले भन्नुभयो जस्तै जुन बेवास्ता गरिएको क्षेत्रको रूपमा थियो, बेवास्ता गर्दाखेरि हाम्रा अन्य विकासका क्षेत्रहरू पनि प्रभावित हुने भएकोले यसलाई चाहिँ अब चाहिँ निकै प्राथमिकताका साथ अगाडि लानुपर्छ भनेर त्यसरी हेरिएको पाइन्छ।
बिल्कुलै, किनभने स्वास्थ्यका चाहिँ मुद्दाहरूलाई यदि एचिभ गर्ने हो भने वासको इम्पोर्टेन्स छ, यदि एजुकेसनको मुद्दालाई चाहिँ एड्रेस गर्ने हो भने तपाईँको वासको इम्पोर्टेन्स छ। त्यस्तै भनौँ न, समग्र ह्युमन विकासको लागि खानेपानी र सरसफाइको आवश्यकता भएको नाताले अरू सस्टेनेबल डेभलपमेन्ट गोलका अरू चाहिँ मुद्दाहरूलाई पनि चाहिँ एचिभ गर्नको लागि चाहिँ वासलाई एउटा प्राइमेरी एजेन्डाको रूपमा हेर्नुपर्छ भनेर हामीलाई पनि लाग्छ र त्यही अनुसार पनि पोजिसनिङ गरेको पाइन्छ।
अब नेपालको कन्टेक्स्टमा कुरा गरौँ। नेपालमा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ यो वास सेक्टरको यसको प्राथमिकीकरण अर्थात् अनि यसको अवस्थाको कुरा गरौँ न पहिला।
अहिले पनि झन्डै 40% मानिसहरू खुला आकाश मुनि दिशा गरेको अवस्था छ। झन्डै 20% नेपालीहरूले अहिले पनि खानेपानीको एक्सिसबाट, खानेपानीको पहुँचबाट वञ्चित हुनुहुन्छ। त्यसमा पनि अब 20% पहुँचबाट वञ्चित हुनुहुन्छ, पाउनुभएका 80%ले पनि कतिको फ्रिक्वेन्सीमा पानी आउँछ, कति क्वान्टिटी आउँछ, त्यो क्वालिटीको छै छैन भन्ने सेकेन्डरी कुरा हो। यति हुँदाहुँदै पनि तर नेपाल सरकारले र यहाँ काम गर्ने डेभलपमेन्ट डोनर एजेन्सीहरूले पनि वाटर सेनिटेसनको मुद्दालाई सन् अब नेपालमा हेर्नुहुन्छ भने, हिस्टोरिकल हेर्नुहुन्छ भने सन् 1980बाट चाहिँ यसलाई काम गर्दै आइएको छ। तर मैले अहिले भने जस्तो यसलाई चाहिँ प्रमुख मुद्दाको रूपमा चाहिँ समग्र रूपमा उठाएको अवस्था थिएन। तर अब 2000 जब चाहिँ 2000मा, सन् 2000मा चाहिँ के अरे सहस्राब्दी लक्ष्य चाहिँ घोषणा गरियो, त्यसमा चाहिँ वाटर सेनिटेसन एउटा मुद्दा भयो हुनाले त्यसपछि बिस्तारै यसका मुद्दाहरूलाई चाहिँ अगाडि बढाइयो। अब पहिला चाहिँ हाम्रो नेपालमा अब Ministry of Physical Planning and Works थियो, जहाँ चाहिँ वाटर र सेनिटेसनको कम्पोनेन्टलाई हेर्ने मिनिस्ट्री थियो। हामीसँग अहिले चाहिँ सेपरेट डिपार्टमेन्ट चाहिँ डिडब्लुएसएस भनेर एउटा डिपार्टमेन्ट पनि छ। अहिले अब भर्खरै अहिलेको सरकारले त हाम्रो वाटर एन्ड सेनिटेसन मिनिस्ट्री पनि सेपरेट मिनिस्ट्री पनि छ। र नेपालमा नेपाल सरकारले अब 2017सम्ममा सबैका लागि खानेपानी र सरसफाइ भनेर हाम्रो चाहिँ लक्ष्य पनि पहिल्यैदेखि तोकेको हो। तर अब 2017 भनेको त एक वर्षपछि हामी जाँदैछौँ। अब एक वर्षको हाम्रो टार्गेट छ अहिले पनि, तर अहिले पनि हेर्दाखेरि झन्डै 40%ले खुला आकाश दिशा मुनि दिशा गर्छन्, 20%को एक्सिस कम छ। भनेपछि त्यो 2017को हाम्रो टार्गेट चाहिँ एचिभ गर्न निकै गाह्रो छ। तर जुन सेक्टरमा चाहिँ अहिले आएर अब यसलाई सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि छ, हाम्रो ह्युमन राइट्स न्यू कन्स्टिट्युसनमा पनि यो राइट्सको रूपमा आएको छ र हाम्रा टार्गेटहरू पनि तपाईँको त्यसैले चाहिँ अगाडि बढिरहेको हुनाले अब अहिले चाहिँ आएर ग्रोइङ रियलाइजेसन, वासको इम्पोर्टेन्सको ग्रोइङ रियलाइजेसन चाहिँ भएको सेक्टरमा म पाउँछु।
अब अहिले वास भन्ने बित्तिकै हामीले नेपालमा बुझ्ने के हो भने ओडिएफ, जुन खुल्ला दिशामुक्त क्षेत्र भनेर जिल्ला गाविसहरूलाई घोषणा गर्दै हिँड्ने अभियान पनि चलाइएको छ, त्यसैले चाहिँ लिड गरिरहेको छ। अरू जति पनि एक्टिभिटिजहरू छन् त्यसैसँग जोडिएर अगाडि गएको छ। त्यो अप्रोच कस्तो लाग्छ तपाईँलाई?
कुनै पनि एजेन्डामा एउटा सबैलाई समेटेर अगाडि जानको लागि कुनै पनि एजेन्डा एउटा क्याम्पेन मुडमा जानु चाहिँ जरुरी थियो, होइन? क्याम्पेन मुड भनेको सबैलाई यसको इम्पोर्टेन्सको बारेमा थाहा गर्ने र सबैलाई कार्यक्रममा सहभागिता बनाउने हिसाबमा एउटा क्याम्पेन एप्रोचमा जानुपर्छ भनेर अगाडि बढेको ओडिएफ पनि एउटा क्याम्पेन मुडमा गयो। अब अहिले चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भने त्यहाँ कम्पिटिसन छ गाविसहरूलाई ओडिएफ डिक्लेयर गर्नको लागि। ओडिएफ भनेको ओपन डेफिकेसन फ्री, खुला दिशामुक्त घोषणा गर्नको लागि कम्पिटिसन छ। तर समस्या के हो भने हामी यो सेक्टरमा काम गर्ने मान्छेहरूको समस्या भनेको मलाई लाग्छ, अब ओडिएफ त डिक्लेयर गरियो, पहिला चाहिँ मान्छेहरूले टाढा गएर दिशा गर्थे, त्यो दिशा चाहिँ छरिएको अवस्थामा थियो। तर अब घरको नजिक आएर मान्छेले दिशा गर्छन् भनेको टोयलेट बनाएर, सिम्पल टोयलेट बनाएर ओडिएफ डिक्लेयर गर्ने बेलामा चाहिँ दिशा गर्छन् भनेको हाम्रो दिशा चाहिँ घरको नजिक आयो। तर ओडिएफ पछि यदि त्यो सेनिटेसनको फेसिलिटीलाई इम्प्रुभ गरिएन, होइन, पहिला चाहिँ डिग एउटा पिट ल्याट्रिन खनेर चाहिँ तपाईँको दिशा गरिन्थ्यो भने अब त्यसलाई इम्प्रुभ गरिएन भने त्यो फिसेसले, त्यो चाहिँ दिशाले पानीको स्रोतहरूलाई चाहिँ कन्टामिनेसन गर्ने, त्यहाँबाट चाहिँ फ्लाइजहरू आएर चाहिँ खानामा बस्ने र रोगलाई निम्ताउने चाहिँ एकदमै प्रकोर चाहिँ प्रभावना छ। त्यो गर्दा पोस्ट ओडिएफ पछि ओडिएफ डिक्लेयर गरिसकेपछि त्यसलाई कसरी सस्टेन गर्ने, मान्छेहरूको व्यवहारलाई कन्टिन्युस रूपमा कसरी सस्टेन गर्ने र जुन ओडिएफ डिक्लेयर गरिन्छ त्यसको ल्याडरलाई कसरी इम्प्रुभ गर्ने, होइन, पहिला पिट ल्याट्रिन भएको थियो भने अब चाहिँ त्यसलाई इम्प्रुभ ल्याट्रिनहरू चाहिँ कसरी बनाउने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको इन्भाइरोमेन्टल कन्टामिनेसन चाहिँ कम होस् भन्नेतिर चाहिँ मुख्य चाहिँ भूमि के अरे फोकस चाहिँ जानुपर्ने। तर अहिले चाहिँ कस्तो देखिन्छ भने डिक्लेयर गर्नको लागि चाहिँ एउटा क्याम्पेनको रूपमा अगाडि बढिरहेछ, तर त्यसलाई सस्टेन कसरी गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ अहिले चाहिँ सेक्टरको बहस हुन जरुरी छ। अहिले हामी जुन अवस्थामा छौँ अब सेक्टरमा चाहिँ तपाईँको ओडिएफ पोस्ट ओडिएफ सस्टेन गर्नको लागि चाहिँ अब एउटा टोटल सेनिटेसनको मुभमेन्टलाई चाहिँ तपाईँको फेरि अर्को क्याम्पेनको रूपमा चाहिँ लागू गर्नुपर्ने अवस्था चाहिँ।
जसरी जुन इन्डिकेटर सूचकहरूको आधारमा जुन त्यो क्राइटेरियाहरू पार गर्यो भने एउटा स्ट्यान्डर्ड छ, एउटा मापदण्ड छ, त्यो आधारमा हामी घोषणा गर्दै हिँडिरहेछौँ। त्यो घोषणाले, त्यो हामीले गर्ने राष्ट्रिय स्तरमा बाजा बजाएर गर्ने घोषणाले त्यो समुदायमा बस्ने हरेक व्यक्तिको जीवनमा परिवर्तन ल्याएको छ भनेर हामी त्यो भन्न सक्छौँ गर्वका साथ। हाम्रो क्याम्पेनले
एउटा मान्छेमा जागरण चाहिँ ल्याएको छ, तर त्यो जागरणबाट पूर्ण रूपमा फाइदा लिन नसकेको अवस्था चाहिँ पक्कै हो।
चर्पी खडा गरिदिएपछि ओडिएफ घोषणा भयो। ओडिएफ घोषणा भइसकेपछि हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हामी यहाँनिर आइसक्यौँ है भनेर दाबी गर्न सक्ने दस्तावेजहरू तयार गर्न सक्ने भयौँ। तर त्यहाँ कस्तो अप्रोच पनि हामीले अप्नाइरहेका छौँ भने जो मार्जिनलाइज कम्युनिटी जसको विविध कारणले एउटा चेतनाको स्तर नभएर होला अर्थात् आर्थिक अभावले होला जसले चर्पी बनाउन सक्दैन, त्यसलाई दबाब दिएर स्कुलमा छोराछोरीलाई चाहिँ छात्रवृत्ति दिनबाट वञ्चित गराउनेदेखि लिएर अन्य किसिमका सामाजिक बहिष्कार गर्नेसम्मका त्यस्ता किसिमका एक किसिमले भन्दाखेरि एउटा क्रूर विकास अप्रोचबाट पनि हामी गइरहेका छौँ कि कतिपय ठाउँमा। तपाईँले अघि भन्नुभयो यो ह्युमन राइट्स को इस्यु पनि हो, तर हाम्रो वर्किङ मोडालिटी त त्यो ह्युमन राइट्स बेस्ड अप्रोचमा गएनौँ नि हामी, त्यसले अन्याय गरिरहेको छैन कम्युनिटीलाई।
मान्छेलाई यो गर उसो गर भन्दैमा, मान्छेलाई थ्रेटनिङ गर्दैमा, फियर देखाउँदैमा, हेल्थ मेसेज दिँदैमा, मान्छेलाई जर्म्सको कुरा गर्दैमा बिहेभियर चेन्ज हुँदैन। मान्छेलाई posters, pamphlets, leaflet, cap, T shirt बाँड्दैमा behaviour change हुँदैन। बिहेभियर चेन्ज गर्नको लागि मान्छेलाई एउटा पोजिटिभ इन्सपिरेसन, पोजिटिभ मोटिभेसन दिनुपर्छ। अहिलेको हाम्रो मुभमेन्टमा, यो क्याम्पेनमा मिसिङ भएको कुरा त्यो छ। हाम्रा एप्रोचहरू नोभल हुनुपर्छ, हाम्रा एप्रोचहरू क्रिएटिभ र इनोभेटिभ हुनुपर्छ, जसले गर्दा मान्छेको मानसपटलमा, मस्तिष्कमा ती कुराहरूले ट्रिगर गरोस्। जस्तो मानौँ अब हाम्रो चाहिँ सेनिटेसन मुभमेन्टमा ओडिएफ डिक्लेयर गर्दा हामीले ओडिएफ डिक्लेयर गर्नको लागि एउटा सिएलटिएस एप्रोच भने community led total sanitation approach गर्छौँ, जहाँ चाहिँ मान्छेहरूलाई डिस्कस्टिङ बनाइन्छ, उसको फिसेस क्यालकुलेसन गरेर मान्छेहरूलाई डिस्कस्टिङ बनाइन्छ। अब अफ्रिकन कन्ट्रीहरूमा म आफै पनि अब त्यो चाहिँ मुभमेन्टमा लागेको मान्छे हुनाले अरू कन्ट्रीमा, कुनै कन्ट्रीमा हेर्दाखेरि डिस्कस्ट भन्ने जुन मान्छेलाई चाहिँ डिस्कस्टिङ बनाउने जुन चाहिँ के अरे एप्रोच हो त्यसले काम नगर्न सक्छ। किनभने मान्छेहरूलाई डिस्कस्टिङ हुनलाई मेरो दिशाको बारेमा कुरा गर्ने को भनेर मान्छेहरूले आफूलाई चाहिँ घृणित भएको फिल गरेर तपाईँको व्यवहार परिवर्तन नगरेको अवस्था हुन्छ। त्यस्तो बेलामा हामीले के गर्नुपर्छ भने, त्यही भएर हामी बिहेभियर चेन्ज साइन्समा के भन्छौँ भने मोटिभेसन थाहा पाउनु पर्यो। मोटिभेसन भनेको मान्छेलाई प्लिजिङ गरेर, सोसियल स्ट्याटस इन्क्रिज गरेर, होइन, मान्छेलाई नर्चर गरेर, एउटा एफिलिएसन मोटिभ युज गरेर मान्छेलाई चाहिँ हामीले व्यवहार परिवर्तन गराउन सक्छौँ। मान्छेलाई फियर देखाएर त्यो चाहिँ तपाईँको अहिलेको मलाई लाग्छ त्यो जमाना चाहिँ गइसक्यो, त्यो जमाना गइसक्यो। अब मलाई लाग्छ हाम्रो सेनिटेसनको चाहिँ मुभमेन्ट पनि अब त्यो सिकाइ पनि त्यो लहरमा छ भन्ने चाहिँ।
यो अभियानको लक्ष्य ठिक हुँदा हुँदै पनि काम गर्ने तौर तरिका चाहिँ कहीँ चाहिँ ठिक छैनन्, केही सुधार गर्नुपर्ने कुराहरू छन्।
हाम्रो के भयो भने म यसो भन्छु, हाम्रो ट्रेडिसनल मोडल भयो, अहिले पनि ट्रेडिसनल मोडल भयो। जुन बिहेभियर चेन्जमा फोकस गर्नुपर्ने हाम्रो एप्रोचहरू छन् अहिले पनि ट्रेडिसनल छन्, त्यो ट्रेडिसनल एप्रोचहरूलाई चेन्ज गर्नुपर्छ।
प्रसङ्ग जोड्छु अहिलेको पुनर्निर्माण र पुनर्लाभको। जुन गत वर्ष भूकम्प गइसकेपछि नेपालका 14 जिल्ला अति प्रभावित, त्यसमा पनि अति प्रभावित मध्ये 11वटा जिल्ला चाहिँ काठमाडौँ बाहिरका ग्रामीण सेटिङका जिल्लाहरू छन् र 17वटा प्रभावित जिल्ला भनेर कुल 31वटा जिल्लामा पुनर्निर्माण र पुनर्लाभका कार्यहरू अगाडि बढाइरहेका छौँ। त्यसलाई गाइड गर्ने यो पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क भनेर सरकारले ल्याएको पनि छ। यो भित्र एउटा महत्त्वपूर्ण चाहिँ कम्पोनेन्टको रूपमा वासलाई पनि राखेको छ। त्यो तपाईँले अघि जुन भन्नुभयो नि, हाम्रो यो मुभमेन्ट ठिक छ, लक्ष्य प्राप्तिका लागि जुन गइरहेको छ त्यो ठिक छ, तर अप्रोच जुन वर्किङ अप्रोच चाहिँ ठिक छैन भनेर भन्नुभयो। कतै यो पुनर्लाभ र पुनर्निर्माण काम गर्नुपर्ने ठाउँहरूमा जाने चाहिँ अब काम गर्ने अप्रोच पनि त्यही पहिलाकै ट्रेडिसनल र क्लासिकल जाने त होइन?
तपाईँको हाइपोथेसिस ठिक हुन सक्ला यदि हामीले चाहिँ टाइममा विचार पुऱ्याएनौँ भने। मलाई लाग्छ अब अहिलेको सिनारियो अलि बेग्लै छ। हामीले नर्मल रूपमा जुन डेभलपमेन्टका काम गर्थ्यौँ त्यो चाहिँ अहिले आएर बिल्कुलै पोस्ट अर्थक्वेक सिनारियो चाहिँ बिल्कुलै फरक छ। कुनै कुनै ठाउँमा म्यासिभ इन्फ्रास्ट्रक्चर नै तपाईँको बिग्रेको अवस्था छ। सेनिटेसन कुरा गर्नुहुन्छ भने सुपर स्ट्रक्चरहरू बिग्रेको अवस्था छ, तर त्यो मान्छेहरू अलरेडी एक्सपोज छन्, यिनीहरूलाई व्यवहारको बारेमा भनिएको छ, त्यो मान्छेहरू अलरेडी एक्सपोज छन्। तर हामीले पुरानै ट्रेडिसनल एप्रोच लगेर अब चाहिँ हामी के अरे वाटर सेनिटेसन हाइजिनको कुरा गरौँ भन्यो भने त्यसले चाहिँ परिवर्तन ल्याउन चाहिँ अलिकति गाह्रो पर्ने हुनसक्छ। मलाई लाग्छ अहिलेको चाहिँ निड भनेको के हो भने हामी जति पनि सेक्टर सरकारवालाहरू छौँ, मन्त्रालय चाहिँ के अरे नेपाल सरकारको विभिन्न मन्त्रालयहरू, स्वास्थ्य मन्त्रालय, तपाईँको शिक्षा मन्त्रालय, तपाईँको के अरे अब हाम्रो सरकारवाला मन्त्रालय Ministry of Water and Sanitation र एग्रिकल्चर मन्त्रालय, यो सबैले वाटर सेनिटेसनको हाइजिनलाई चाहिँ एउटा फन्डामेन्टल डेभलपमेन्टको इस्युको रूपमा कम्प्रिहेन्सिभ रूपमा काम गर्ने र यसलाई चाहिँ सबै क्षेत्रबाट चाहिँ विशेष रूपमा जोड दिएर र यसका मोडालिटी र एप्रोचहरूलाई चाहिँ रिभिजिट गरेर अलिकति इनोभेटिभ, क्रिएटिभ र सस्टेनेबल एप्रोचमा चाहिँ हामी अगाडि बढ्नुपर्ने जरुरी छ। हाम्रो पोस्ट डिजास्टर चाहिँ फ्रेमवर्कमा चाहिँ वास एउटा डिफ्रेन्ट कम्पोनेन्टको रूपमा, अलग्गै कम्पोनेन्टको रूपमा छ, तर it should be the integral component. अलग्गै भएको ठिक छ, किन भन्दा यसलाई फोकस पनि चाहियो, तर अदर सेक्टरको पनि तपाईँको should be a integral component भन्छ।
प्राथमिकता प्राप्त क्षेत्रको रूपमा उल्लेख गरेछ र अन्ततोगत्वा यसको सम्बन्ध त यहाँले भन्नुभयो जस्तै कतै न कतै लिङ्क त भइहाल्छ। यदि हामीले यसलाई बिर्स्यौँ अर्थात् यसलाई बेवास्ता गऱ्यौँ भने के यसको चाहिँ नकारात्मक असर कस्तो हुन्छ?
नकारात्मक असर के पर्छ भने नेपालमा अहिले पनि आजको दिनसम्म हेर्नुहुन्छ भने हरेक वर्ष 2100 बालबच्चाहरू, 5 वर्ष मुनिका बालबच्चाहरू झाडा पखालाबाट मृत्यु हुन्छ हरेक वर्ष।
वर्ष।
त्यस्ता बच्चाहरूको मृत्यु फेरि पनि भइरहनेछ यदि हामीले अहिले चाहिँ टाइममा चाहिँ यसलाई एड्रेस गरेनौँ भने। नेपाल अहिले पनि संसारको स्टन्टिङमा त अन्डर न्युट्रिसनमा 10औँ बढी चाहिँ चिल्ड्रेन हुने 10औँ देशहरूमध्ये गर्छ। अहिले पनि हाम्रो यसो हेर्दा 10औँ खराब देशमध्ये पर्छ।
10औँ खराब देश भनौँ न,
त्यो चाहिँ अहिले पनि हाम्रो 37% बालबच्चाहरूमा चाहिँ तपाईँको कुपोषित छन् भएको अवस्था छ।
त्यो क्षेत्र।
त्यो अवस्था यदि हामीले सेनिटेसन र वाटरको चाहिँ प्राथमिकताको रूपमा अगाडि बढाएनौँ भने त्यो अवस्था पनि कायम रहिरहनेछ। नेपालमा अहिले पनि तपाईँको 2009मा झाडा पखाला लगाएर जाजरकोट लगायतका जिल्लाहरूमा झाडा पखाला हुँदा झन्डै 371 जना बालबच्चाहरू मान्छेहरू मरेका थिए। त्यस्तो अवस्था यदि हामीले अहिले टाइममा चाहिँ मौकामा यो इस्युलाई चाहिँ एड्रेस गरेनौँ भने त्यस्ता किसिमका आउटब्रेकहरू कन्टिन्यू हुनेछन्। गत वर्ष मात्रै हेर्नुहुन्छ तपाईँको कलेरा आउटब्रेक भयो भनेर तपाईँको स्वास्थ्य मन्त्रालयबाट विशेष तपाईँको काठमाडौँ लगायत ठाउँहरूमा चाहिँ कलेरा हो कि भनेर चाहिँ कलेरा आउटब्रेक भयो भनेर चाहिँ एसेसमेन्ट भएको छ र भनौँ न त्यसको रिपोर्ट पनि भएको छ। त्यस्तो हुने अवस्था कन्टिन्यू हुनेछ यदि हामीले टाइममा एड्रेस गरेनौँ भने। र त्यो चाहिँ हेल्थको मात्रै भयो। अब यो सबैको असर चाहिँ के हुन्छ भने तपाईँको मानौँ अन्डर न्युट्रिसन भयो भने मान्छेहरू तपाईँको स्टन्टिङ भयो, अन्डर नरिस भयो भने के हुन्छ भने उसको कग्निसन डेभलपमेन्ट हुँदैन, दिमाग बुद्धि चाहिँ तपाईँको राम्रोसँग हुँदैन। यदि अब हामी नेपालमा तपाईँको बुद्धि नभएका मान्छेहरू मात्रै भयो भने के हुन्छ, देशको प्रोडक्टिभिटी त कम भयो नि त, होइन? मान्छेहरू भनौँ अब तपाईँको मान्छेहरूले कमाएको पैसा चाहिँ तपाईँको झाडा पखाला जस्ता रोगहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने मान्छेहरूको इन्भेस्टमेन्ट त त्यसमा लगानी भयो, होइन? त्यो लगानी हुँदा बित्तिकै हाम्रो चाहिँ तपाईँको वेलबिङमा, तपाईँको इकोनोमिक स्ट्याटसमा पनि तपाईँको असर गर्छ। यो चाहिँ समग्र विकासको एउटा चाहिँ फन्डामेन्टल कुरा भए हुनाले यदि हामीले टाइममा चाहिँ यसलाई एड्रेस गर्न सकेनौँ भने यसको impact to health, impact to education, तपाईँको impact to wellbeing, impact to overall चाहिँ नेसनको डेभलपमेन्टमा पर्छ भन्ने मलाई लाग्छ।
कुनै पनि कुरा गइरहेकोमा नयाँ तरिकाले त्यसमा छिर्नुभन्दा नयाँ सुरुवात गर्दाखेरि नै नयाँ कुरा लैयो भने त्यसलाई एडप्ट गर्न पनि सजिलो हुन्छ। त्यो विकासमा विभिन्न अनुभवहरूले देखाएको कुरा पनि हो, त्यो विभिन्न घटनाक्रमहरूमा प्रमाणित भएको कुरा पनि हो। जस्तो अहिले यो पुनर्निर्माण गरिरहँदाखेरि तपाईँले भन्नुभयो जस्तै यो वासको लागि पनि इनोभेटिभ र नयाँको अहिलेको चाहिँ जुन न्यू मोडेल र इनोभेटिभ अप्रोच यहाँले भन्नुभएको छ, त्यसलाई राखेर हामीले नयाँ तरिकाले लैजान सक्ने र ताकि यी 31वटा जिल्लामा हामीले यो काम गरिरहँदाखेरि बाँकी रहेका जिल्लाहरूमा यी जिल्लाहरूबाट सिक्न लायक चाहिँ नमुनाहरू चाहिँ स्थापित गर्न सकियोस्, त्यो सम्भावना देख्नुहुन्छ?
मलाई लाग्छ त्यो जरुरी छ। त्यही भएर हाम्रो सेक्टरमा जति पनि काम गर्ने स्टेक होल्डर हुनुहुन्छ, चाहे गभर्मेन्टको इन्स्टिट्युसन, आइएनजिओ, एनजिओजहरू, सिभिल सोसाइटी अर्गनाइजेसनहरू, डोनर अर्गनाइजेसनहरूले एउटा रिभ्यू गर्नु जरुरी छ।
होइन, हाम्रो प्लान अलरेडी छ।
कस्तो खालको रिभ्यू?
कस्तो रिभ्यू गर्नु पऱ्यो भने हाम्रा लर्निङहरू, पास्ट एक्सपिरियन्सहरू, जसले गर्दा हामीले चाहिँ हाम्रो जुन सर्भिसहरू प्रोभाइड गरेका छौँ त्यो सर्भिसहरू सस्टेन छन् कि छैनन्, सस्टेन छैनन् भने के कारणले छैनन्, हाम्रा एप्रोचहरू ठिक छन् कि छैनन्, एप्रोचहरू ठिक हुनु भनेको मान्छेको व्यवहार परिवर्तनमा यी एप्रोचहरूले काम गरेका छन् कि छैनन्, होइन? यदि गरेका छन् भने र यदि गरेका छैनन् भने कसरी इम्प्रुभ गर्न सकिन्छ, यदि गरेका छन् भने के राम्रा लर्निङहरू छन् त्यसलाई एडप्ट गर्न सकिन्छ, त्यो पनि चेन्ज कन्टेक्समा भनेर रिभ्यू गर्न जरुरी छ। त्यो रिभ्यूको आधारमा नयाँ एडिसनल एप्रोचहरू, इनोभेटिभ एप्रोचहरू लान जरुरी छ। मैले तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ। हामीले चाहिँ भर्खर मात्रै गत सालबाट स्वास्थ्य मन्त्रालयसँग मिलेर, वाटर एड र स्वास्थ्य मन्त्रालयको बाल स्वास्थ्यसँग मिलेर, बाल स्वास्थ्य महाशाखासँग मिलेर एउटा चाहिँ इनोभेटिभ कार्यक्रम गर्दैछौँ। जस्तो नेपालमा तपाईँले जुन रेगुलर कार्यक्रम भन्नुभयो नि, नेपालमा हाम्रो यो इम्युनाइजेसन प्रोग्राम, नेसनल राष्ट्रिय खोप कार्यक्रम एकदम वान अफ the तपाईँको चाहिँ के अरे सफलताको एकदम राम्रो भनौँ न, वान अफ the तपाईँको सक्सेसफुल प्रोग्राम हो। हेल्थको one of the successful program चाहिँ नेसनल खोप कार्यक्रम भनेर के अरे राष्ट्रिय खोप कार्यक्रम भनेर त्यो कार्यक्रम थियो।
राष्ट्रिय खोप कार्यक्रम।
अहिले पनि तपाईँको त्यो पूर्ण खोपित बालबच्चाहरूको सङ्ख्या हेर्नुहुन्छ, नेपालमा हरेक वर्ष झन्डै 7 लाख नयाँ बालबच्चाहरू चाहिँ जन्मिन्छन्, एक वर्ष मुनिका बालबच्चाहरू। उनीहरू चाहिँ पूर्ण खोपित चाहिँ बच्चाहरूको सङ्ख्या हेर्नुहुन्छ भने झन्डै 85% छ। तर त्यो कार्यक्रम मार्फत जति पनि आमाहरू र अभिभावकहरू खोप लगाउन आउनुहुन्छ उहाँहरूलाई खोप मात्रै लगाएर पठाउने चलन थियो। अब हामीले एउटा चाहिँ वाटर एड र बाल स्वास्थ्य महाशाखा मिलेर हामीले के विचार गऱ्यौँ भने त्यो जुन हाम्रो रेगुलर सक्सेसफुल कार्यक्रम हो त्यो सक्सेसफुल कार्यक्रममा अब हाइजिनको प्रोग्रामलाई पनि इन्टिग्रेट गरौँ र के हेरौँ भने यदि हाइजिन प्रमोसन पनि इन्टिग्रेट गऱ्यो भने जुन आमा अभिभावकहरू बच्चालाई खोप लगाउन आउनुहुन्छ स्वास्थ्य संस्थामा, उहाँहरू चाहिँ हाइजिन प्रमोसनको एक्टिभिटिजहरूमा, बिहेभियर चेन्जको एक्टिभिटिजहरूमा एक्सपोज हुनुहुन्छ र उहाँहरूलाई एडिसनल बेनिफिट हुन्छ। जस्तो नेपालमा अब स्वास्थ्य मन्त्रालयले विभिन्न इन्टेरिक भ्याक्सिनहरू जस्तो रोटा भाइरस, कलेरा, टाइफाइडका भ्याक्सिनहरू चाहिँ इन्ट्रोडक्सन गर्ने प्लान छ। अब रोटा भाइरस भन्नुहुन्छ भने 2017मा चाहिँ ल्याउने प्लान छ। तर रोटा भाइरस भनेको झाडा पखाला लगाउने एउटा मध्ये कारण हो, 1/3 चाहिँ रोटा भाइरसले हुन्छ। त्यसमा पनि भ्याक्सिनको इफिकेसी एकदम कम छ। भ्याक्सिनको इफिकेसी भनेको मतलब के भने भ्याक्सिन लगाएपछि त्यो प्रोटेक्टिभ हुने दर चाहिँ झन्डै 42% मात्रै छ। अब रोटा भाइरस भ्याक्सिन नेपालमा आयो भने, मानव आयो भने मान्छेहरूलाई के पर्छ भने ओ मेरो बच्चाले त झाडा पखाला विरुद्ध भ्याक्सिन लगाएको छ, म बच्चालाई केही हुन्न भन्ने त्यो भान पर्न सक्छ। तर त्यो त सबै कारण त होइन डायरियाको। भोलिपल्ट भ्याक्सिन लगाएको भोलिपल्ट यदि बच्चालाई झाडा पखाला लगायो भने आमालाई के पर्न सक्छ, ओहो भ्याक्सिनले काम गरेन, होइन, एउटा त्यो भावना पर्न सक्छ। अर्को चाहिँ मिस्ड अपर्च्युनिटी हुन्छ। यही मिस्ड अपर्च्युनिटी नहुन दिनको लागि चाहिँ हामीले के विचार गऱ्यौँ भने ल नेपालमा एउटा त्यो एप्रोच टेस्ट गरौँ जुन एप्रोचमा जुन routine immunization, ongoing routine immunization छ त्यसमा चाहिँ हाइजिन प्रमोसनलाई इन्टिग्रेट गरौँ र त्यसको फिजिबिलिटी हेरौँ र भोलि चाहिँ 2017 अथवा 18मा नयाँ भ्याक्सिनहरू इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ त्यस फिजिबल यदि छ भने हामीले जोइन्टली कम्प्रिहेन्सिभ मोडलमा किन नजाने, त्यसले गर्दा त मान्छेहरूलाई बढी बेनिफिट हुने भयो नि भनेर हामीले एउटा नयाँ कार्यक्रमको सुरुवात गरेका छौँ। यस्तै नोभेल एप्रोचहरू तपाईँको यस्तै अनगोइङ कार्यक्रमलाई इन्हेन्स गर्ने खाल र त्यसलाई चाहिँ तपाईँको स्ट्रेन्थेन गर्ने गरेर चाहिँ ल्याउनु चाहिँ जरुरी छ। त्यो कार्यक्रमभित्रको कार्यक्रमहरू पनि बिहेभियर चेन्ज गर्ने फोकस हुनुपर्ने एकदम जरुरी छ।
डाक्टर साहब, जस्तो यहाँले अघि भन्नुभयो नि रिभ्यू गर्न जरुरी छ, तपाईँ यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, तपाईँको आफ्नो लिट्रेचर रिभ्यूदेखि लिएर तपाईँको अब्जर्भेसन, तपाईँको एनालाइसिस गर्दाखेरि हामी कहाँनिर चुकिरहेछौँ त यो क्षेत्रमा?
मानव म चाहिँ विद्यावारिधि गरेको मान्छे, म चाहिँ त्यो विषयको एक्सपर्ट छु, मैले भनेको जे नि हुनुपर्छ भन्ने कन्टेक्समा धेरै हाम्रा इन्टरभेन्सनहरू डिजाइन हुने गर्छन्, होइन? भनेको एक्सपर्ट ओपिनियनको आधारमा, एक्ज्याक्टली विज्ञ निर्देशित एक्सपर्ट ओपिनियनको आधारमा धेरै इन्टरभेन्सनहरू डिजाइन हुन्छन्।
भनेपछि विज्ञ निर्देशित।
तर यो behaviour change science, water sanitation hygiene भनेको यो पूर्ण रूपमा बिहेभियर चेन्ज साइन्ससँग रिलेटेड कुरा भएको हुनाले यो चाहिँ मोर ओभर साइन्टिफिक इभिडेन्सको आधारमा यसका चाहिँ इन्टरभेन्सनहरू डिजाइन हुनुपर्छ। हामी कहाँनिर चुक्छौँ भने इन्टरभेन्सन डिजाइन गर्दाखेरि हाम्रो फोकस चाहिँ एक्सपर्ट ओपिनियनको आधारमा गर्ने अनि त्यसको चाहिँ तपाईँको इफेक्ट चाहिँ हामीले आइखोज्ने।
अघि
अब हामीले इन्टरभेन्सन डिजाइन गर्दा नै त्यसलाई मोर कम्प्रिहेन्सिभ रूपमा क्रिएटिभ प्रोसेस थ्रु तपाईँको डिजाइन गरेको भए त्यो चाहिँ पछि त्यसको रिजल्ट त राम्रो आउँथ्यो नि। हामी चुक्ने कारण चाहिँ त्यहाँनिर हो।
तर विज्ञ सेवा त निर्देशित गर्न चाहिन्छ कि त्यसो भए नेपालको यो क्षेत्रमा गएर लगानी भएको विज्ञ सेवा चाहिँ त्यति प्रभावकारी हुन नसकेको हो?
अब त्यो भनौँ न त्यो कन्टेक्समा जान खोजेको भने विज्ञ चाहिन्छ, विज्ञ चाहिन्छ, तर त्यो टेक्निकल कुराको लागि मात्रै। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ।
तर विज्ञतालाई व्यावहारिक पाटोसँग जोड्नु पर्यो।
एक्ज्याक्टली
अब त्यसो भए म व्यवहार परिवर्तनकै कुरामा आएँ। अघि यहाँले पनि इन्डिकेट गर्नुभएको थियो, यो अन्ततोगत्वा व्यवहार परिवर्तनको सवाल हो वास भनेको।
स्योर हो।
त्यो भने चाहिँ के हो?
मान्छेहरूलाई कुनै पनि कुराको ज्ञान हुनु जरुरी छ, तर ज्ञान भएर त्यो व्यवहारमा परिवर्तन हुँदैन। ज्ञान छ तर त्यो एक्चुअल व्यवहारमा प्रदर्शित हुँदैन।
मानौँ मलाई चाहिँ खाना खानुभन्दा पहिला साबुन पानीले हात धुनुपर्छ भन्ने थाहा छ, तर त्यो मैले व्यवहार गरिनँ भने त्यही हो व्यवहार परिवर्तन भनेको।
त्यो के भयो भने व्यवहार परिवर्तन हुँदो रहेछ?
ओके, व्यवहार परिवर्तन गर्नको लागि मैले तपाईँलाई तिनवटा कुरा मात्रै भन्छु। व्यवहार परिवर्तन गर्नको लागि फर्स्ट मान्छेको स्क्रिप्ट भन्छ, ब्रेनमा हाम्रो हेडमा त्यो स्क्रिप्ट चेन्ज गर्नुपर्छ। त्यो स्क्रिप्ट कसरी चेन्ज गरिन्छ भने तपाईँलाई सरप्राइज दिएर, तपाईँलाई इमोसन बनाएर, तपाईँको माइन्डलाई तपाईँको इमोसनल्ली म्यानिपुलेट गरेर, त्यो पनि पोजिटिभ हिसाबमा इमोसनल्ली म्यानिपुलेट गरेर एउटा स्क्रिप्ट तयार गर्नुपर्छ फर्स्ट।
एउटा,
सेकेन्ड चाहिँ तपाईँको सोसियल, फिजिकल र बायोलोजिकल सेटिङलाई डिस्टर्ब गर्नुपर्छ। सिमिलर सेटिङमा तपाईँको बिहेभियर चेन्ज हुन सक्दैन। मानव इक्जाम्पलको रूपमा अहिले हामी दुईजना कुरा गरिरहेछौँ, मैले प्रकाशजी हजुर यो टेबलमाथि उठेर डान्स गर्नुहोस् भन्यो भने are you gonna do that? No, you can't do this, because यो पार्टिकुलर सेटिङले हामीलाई त्यो गर्नै चाहिँ दिँदैन, किनभने यो सेटिङमा चाहिँ एउटा नर्म्स छ। हामी कुरा गरिरहेछौँ यो चेयरले यहाँ बस्ने भनेर हामीलाई यो होल सेटिङले हाम्रो व्यवहार डिटर्माइन गरिरहेको छ। त्यस्तै हेर्नुहोस् त, गाउँमा आमाहरू ट्रेडिसनल्ली त्यो घरमा बस्नु भएको छ, 20औं वर्षदेखि बस्नु भएको छ, सेम सेटिङ छ। अब त्यो सेटिङलाई, त्यो सोसियल नर्म्सलाई हामीले यदि चेन्ज गर्न सकेनौँ भने व्यवहार परिवर्तन हुन सम्भव छैन। त्यो गर्दा हाम्रा एप्रोचहरू, हाम्रा चाहिँ तपाईँको व्यवहार परिवर्तनका एप्रोचहरू त्यो सोसियल नर्म्स, फिजिकल सेटिङ्स र बायोलोजिकल सेटिङलाई कसरी चेन्ज गर्न सकिन्छ भन्ने खाले हुनुपर्छ। दोस्रो, तेस्रो चाहिँ बिहेभियर, कुनै पनि बिहेभियर गर्नको लागि चाहिँ बिहेभियरल प्रोडक्ट्सहरू एभाइलेबल हुनुपर्छ।
दोस्रो,
जस्तै साबुन पानीले हात धुनको लागि साबुन त चाहियो, पानी चाहियो, ह्यान्ड वासिङ फेसिलिटी चाहियो। जस्तो मेन्सुरल हाइजिन म्यानेजमेन्ट गर्नको लागि मेन्सुरल प्याड र प्याड त चाहियो होइन। त्यो प्रोडक्टहरू एभाइलेबल गर्नको लागि चाहिँ एउटा चाहिँ अब नेपालमा वाटर सेनिटेसन हाइजिन चाहिँ ह्युमन राइट्स भए हुनाले, अब मैले फेरि by the way fundamental rights भन्दा बित्तिकै फेरि चाहिँ भन्दा बित्तिकै यो चाहिँ सरकारले फ्री नै दिनुपर्छ भन्ने चाहिँ होइन, किनभने सरकारले एउटा मेकानिजम क्रिएट गर्नुपर्छ ताकि जुन एफोर्डेबल होस्, एक्सेसिबल होस्, इन्क्लुसिभ होस् र गभर्मेन्टले आफ्नो चाहिँ सर्भिसलाई चाहिँ तपाईँको फाइनान्स बढाएर तपाईँको त्यसलाई चाहिँ प्रायोरिटी चाहिँ दिनुपर्छ। तर मान्छेको आफ्नो दायित्व पनि छ होइन, एउटा रेस्पोन्सिबिलिटी, हरेक ह्युमन बिङको रेस्पोन्सिबिलिटी पनि छ। अब यसलाई चाहिँ बढावा दिनको लागि चाहिँ अब मान्छेले आफ्नो व्यवहार परिवर्तन गर्नको लागि चाहिँ एउटा तर राइट तपाईँको एप्रोच हुनु चाहिँ जरुरी छ।
यी तीनवटा कुराको सन्तुलित संयोजन गरेर अगाडि बढ्नुपर्छ हामीले वाससँग सम्बन्धित कुनै पनि काम गर्दाखेरि।
प्रमोसन एक्ज्याक्टली। यदि हामीले चाहिँ स्क्रिप्ट चेन्ज गर्नको लागि चाहिँ इमोसनल चाहिँ म्यासेजहरू तयार गऱ्यौँ, इमोसनल मोटिभ्सहरू तयार गऱ्यौँ, यदि हामीले चाहिँ बिहेभियरल प्रोडक्ट्सहरू इन्स्योर गऱ्यौँ, त्यो भनेको तपाईँको water supply, sanitation, soap available गरायौँ र चाहिँ के अरे सोसियल नर्म्सलाई चेन्ज गर्ने खाले चाहिँ हाम्रा चाहिँ इन्टरभेन्सन भयो, सोसियल फिजिकल सेटिङ्सलाई डिस्टर्ब गर्ने खालका हाम्रा चाहिँ एप्रोचहरू भयो भने त्यसले चाहिँ बिहेभियर चेन्जमा चाहिँ महत्त्वपूर्ण भूमिका लाग्छ। मलाई चाहिँ तपाईँको हजुर
डाक्टर साहब, म कार्यक्रमको अन्त्यमा आइसकेको छु, कार्यक्रमलाई छोट्याउँ। भनेपछि यी कुराहरू गर्नलाई थप लगानी गर्नुपर्ने त होइन नि, यही हामीले गरिरहेको लगानी भित्रैबाट पनि यही लगानीबाट हामीले खोज्न गर्न सक्छौँ नि यो काम त होइन?
बिल्कुलै गर्न सक्छौँ। तपाईँलाई मैले दुईवटा मात्रै इक्जाम्पल दिन्छु छोटकरीमा।
छोटकरीमा दिनुहोस् एकदम।
मानौँ हामीले अहिले पनि बिहेभियर परिवर्तन गर्नको लागि, व्यवहार परिवर्तन गर्नको लागि चाहिँ पोस्टर पम्पलेट जुनसुकै सेक्टरले नै बाँडेको अवस्था छ होइन। हेल्थमा जानुहुन्छ पोस्टर, राम्रो राम्रो पोस्टरहरू बाँडिन्छ, वास सेक्टरमा जानुहुन्छ राम्रो राम्रो लिफलेटहरू पोस्टरहरू बाँडिएको छ। म 2009मा जाजरकोटमा गएको थिएँ, एकजना आमाले भन्नुभयो, मैले सोधेँ त्यहाँ एउटा राम्रो पोस्टर थियो, आमा यो पोस्टरमा के के लेखाएको छ मलाई भन्न सक्नुहुन्छ भनेको, बाबु यो पोस्टर धेरै राम्रो छ त्यही भएर मैले राखेकी हुँ, तर त्यहाँ के छ भन्ने कुरा मैले भन्न सक्दिनँ, त्यो किन मसँग कुरै गर्दैन त्यसले, मैले त बुझ्दै बुझ्दिनँ भन्नुभयो। मलाई त्यसले क्लिक गरेँ कि, किनभने हाम्रा त्यो पोस्टर पम्पलेटहरू चाहिँ तपाईँको इनोभेटिभ बनाउन सकिएन। मैले तपाईँलाई एउटा मात्रै मन छुँदैन, कुरा पनि गर्दैन, किनभने त्यो चाहिँ इनोभेटिभ भएन।
उहाँहरूको मन छुँदैन त्यसले।
मैले इक्जाम्पलको रूपमा पोस्टरभन्दा एउटा चाहिँ मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ। हामीले यही एप्रोच चाहिँ अहिले चाहिँ हाम्रो भ्याक्सिनेसन प्रोग्राममा हामीले इन्ट्रोडक्सन गरेका थियौँ। अब यही हरेक मान्छेहरू आफ्नो अनुहार हेर्न चाहिँ मन पराउनुहुन्छ। हामीले के इनोभेसन गऱ्यौँ भने तपाईँको ऐना राखेर पाँचवटा व्यवहार जुन सरसफाइ सम्बन्धी गर्नुपर्ने पाँचवटै व्यवहारहरूको इलिस्ट्रेसन यहाँ राखेर हरेक आमाहरूलाई 35,000 आमाहरूलाई चारवटा जिल्लामा तपाईँको जाजरकोट, म्याग्दी, नवलपरासी र बर्दिया जिल्लामा रुटिन इम्युनाइजेसन थ्रु आएका आमाहरूलाई चाहिँ हामीले यो वितरण गरेका छौँ हाइजिन प्रमोसन थ्रु। अब यो भयो भने बिहेभियर रिइन्फोर्स गर्छ, इक्जाम्पलको रूपमा एउटा होइन, पोस्टरभन्दा मलाई लाग्छ यो धेरै फाइदा हुन्छ होला। अर्को चाहिँ यो एउटा हेरौँ, यो एउटा बिप, बच्चा जन्मेपछि एक वर्ष मुनि धेरै आमाहरूले चाहिँ बिप लगाउनुहुन्छ। हामीले के गर्यौँ भने पोस्टर र लिफलेट बाँड्नभन्दा यो बिप एउटा दिउँ, त्यसमा चाहिँ म्यासेज गरायौँ, तपाईँको did you wash your hands before feeding me, तपाईँले हात मलाई भात खुवाउनुभन्दा अथवा खाना खुवाउनुभन्दा हात धुनुभयो त भनेर यो दियो भने बिहेभियर रिइन्फोर्स गर्छ होइन। यस्तो खाले इनोभेसनहरू हामीले अहिले पनि तपाईँको पोस्टर पम्पलेटमा गरेको खर्चले
भनेपछि यी सामग्रीहरू उहाँहरूका साथी हुन पर्यो, उहाँहरूलाई फ्रिक्वेन्टली स्मरण गराइरहने र उहाँहरूको भेटघाट भइरहने खालका सामग्रीहरू डिजाइन गर्नु पर्यो, त्यो गर्न सक्छ।
रिइन्फोर्स गर्नु पऱ्यो, बिहेभियर चेन्ज रिइन्फोर्स गर्नु पऱ्यो।
यो कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।